चिनले अमेरिकामाथी 15% कर लगायो। यसमा कोइला, एलएनजी समावेश छ। ट्रम्पले ड्रयागन माथि 10% कर लगाउने घोषणा गरेका थिए। आउनुहोस्, आज हामी यो सेसनमा अमेरिकाले चीनमाथि लगाएको करको जवाबी कारवाहीमा चिनले अमेरिकामाथि 15% कर लगाएको छ। यस विषयलाई हामी यो भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानलमा। चीनमाथि 10% कर लगाउने अमेरिकाको निर्णयको जवाबमा बेजिङले पनि कर लगाएको छ। चीनको वाणिज्य मन्त्रालयले मंगलबार अमेरिकाबाट आयात हुने कोइला र एलएनजीमा 15% र कच्चा तेल, कृषि मेसिनरी र ठूला इन्जिन भएका कारहरूमा 10% कर लगाउने घोषणा गरेको छ। यसअघि फेब्रुअरी 1 मा ट्रम्पले चीनबाट आउने सामानहरूमा कर लगाउने निर्णयमा हस्ताक्षर गरेका थिए। यो निर्णय आजदेखि लागू हुँदैछ। ब्लुमबर्गको रिपोर्ट अनुसार चिनले अमेरिकालाई ट्यारिफको विषयमा विश्व स्वास्थ्य संगठन डब्ल्युटिओमा तान्ने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कनाडा र मेक्सिकोमाथि कर लगाउने निर्णय 30 दिनका लागि स्थगित गरेका छन्। ट्रम्पले सोमबार कनाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो र मेक्सिकनका राष्ट्रपति क्लाउडिया सेनबाउमसँग यसबारे कुरा गरेका थिए। ट्रम्पले पछि भने कि ट्रुडो र सेनबाउमसँगको उनको कुराकानी राम्रो रह्यो। दुवै देशले अमेरिकासँगको सीमा सुरक्षा गर्न सहमत भएका छन्। त्यसपछि ट्रम्पले दुवै देशमाथि कर लगाउने कारवाही रोक्ने कार्यकारी आदेशमा हस्ताक्षर गरे। वास्तवमा ट्रम्पले कनाडा र मेक्सिकोमा 25% र चीनमा 10% कर लगाउने निर्णय गरेका थिए, जुन आज अर्थात् मंगलबारदेखि लागू हुने थियो। तर चीनमाथि 10% कर लगाउने आदेश आजदेखि लागू हुँदैछ। जनवरी 20 मा पदभार ग्रहण गरेपछि डोनाल्ड ट्रम्पले कनाडा, मेक्सिको र चीनमाथि कर लगाउने घोषणा गरे। उनले फेब्रुअरी 1 मा यससँग सम्बन्धित आदेशहरूमा हस्ताक्षर पनि गरेका थिए। ट्रम्पको यो निर्णयपछि कनाडाले पनि फेब्रुअरी 2 मा अमेरिकामाथि 25% कर लगाउने घोषणा गर्यो। यसमा अमेरिकाबाट भएको 106 अरब डलरको निर्यात समावेश थियो। अर्कोतर्फ मेक्सिकोले पनि जवाबी कारवाही गर्ने कुरा गरेको थियो। सोमबार ट्रम्पको निर्णयपछि ट्रुडोले एक्समा पोस्ट गरे कि कनाडाले ट्यारिफ रोक्न बदलामा सीमा सुरक्षामा ठूलो लगानी गर्नेछ। सङ्गठित अपराध, फेन्टानिल तस्करी र मनी लन्ड्रिङ विरुद्ध लड्न कनाडा अमेरिका संयुक्त स्ट्राइक फोर्स सिर्जना गर्न पनि दुई देशले मिलेर काम गर्नेछन्। यसको अतिरिक्त कनाडाले फेन्टानिल जार नियुक्त गर्नेछ। तस्करीमा संलग्न कार्टेलहरूलाई आतंकवादी समूहको सूचीमा समावेश गरिनेछ। ट्रुडोले पनि यो आदेशमा हस्ताक्षर गरेका छन्। यसमा कनाडाले 200 मिलियन डलर खर्च गर्नेछन्। मेक्सिको राष्ट्रपति सेनबाउमले पत्रकार सम्मेलनमा यो जानकारी दिइन्। जब सेनबाउम प्रेस ब्रिफलाई सम्बोधन गर्न आइपुगिन्, उनलाई तालीले स्वागत गरियो। उनले त्यहाँ उपस्थित मानिसहरूलाई सोधे कि के उनीहरूले उनको सामाजिक सञ्जाल पोस्ट देखेका छन्। ट्रम्पले करहरू स्थगित गर्न सहमति जनाएका छन्। उनले ट्रम्पको निर्णय उल्ट्याउनुलाई मेक्सिको विजयको रूपमा वर्णन गरिन्। सेनबाउमले ट्रम्पसँगको आफ्नो कुराकानी 35 देखि 40 मिनटसम्म चलेको बताइन्। यस समयमा उनले अमेरिकाबाट मेक्सिकोमा खतरनाक हतियारको आपूर्तिको बारेमा गुनासो गरेकी छिन्। सेनबाउमले भनिन् कि यी हतियारहरू आपराधिक समूहहरूको हातमा परेका छन्, जसले गर्दा उनीहरू बढी शक्तिशाली भएका छन्। सेनबाउमले अमेरिकाले यस्ता हतियारको आपूर्ति रोक्न काम गरोस् भन्ने चाहना व्यक्त गरिन्। ट्रम्प यसमा सहमत भए। सेनबाउमले भनिन्, ट्रम्प मेक्सिकोसँग अमेरिकाको व्यापार घाटा कम गर्न चाहन्छन्। मैले उहाँलाई भने कि यो वास्तवमा घाटा होइन, हामी व्यापारिक साझेदार हौं, हामी व्यावसायिक साझेदार हौं। यसबारे ट्रम्पले भने कि चीन र अन्य देशहरूसँग प्रतिस्पर्धा जारी राख्न भन्सार शुल्क लगाउनु आवश्यक छ। यो उल्लेखनीय छ कि अमेरिकाको कनाडा र मेक्सिकोसँग स्वतन्त्र व्यापार सम्झौता छ। अन्तर्गत यी देशहरू बीच कुनै पनि प्रकारको आयात निर्यातमा कुनै शुल्क लाग्दैन। ट्रम्पले आफ्नो अघिल्लो कार्यकालमा मेक्सिको र कनाडासँग उत्तर अमेरिकी स्वतन्त्र व्यापार सम्झौता नाफ्टामा हस्ताक्षर गरेका थिए।